गोर्खा हित सर्वोपरि। बिजनबारीमा पोखरेल परिवार रेलिङद्वारा 9 दिवसीय देवी भागवत आयोजना। विश्व शान्ति तथा भाइचाराको सन्देश दिँदै दार्जिलिङ पुल बिजनबारी खण्डको रेलिङ ग्राम पञ्चायत अधीनस्थ रेलिङ बजारमा पोखरेल परिवारको आयोजना भइरहेको 9 दिवसीय श्रीमद्देवी भागवत महापुराण दैनिक मानिसहरूलाई आकर्षक बन्दै गएको छ। उक्त महापुराण प्रमुख कथावाचक पण्डित खेमराज लुइटेल पश्चिम सिक्किम तथा पण्डित तुलसी प्रसाद खतिवाडा नेपाल उपकथावाचक रूपमा उपस्थिति रहेका छ भने सिक्किमबाटै संगीत सहयोगीहरू साथै स्थानीय पण्डितहरू पनि रहेका छन्। हाम्रो मुख्य उद्देश्य विश्व शान्ति तथा विश्व कल्याणको निम्ति यो 9 दिवसीय श्रीमद्देवी भागवत महापुराण गरेको हो भनी आयोजक पक्षबाट डाक्टर कमल पोखरेल जानकारी गराएका छन्। बिजनबारीदेखि वीर गोर्खा वेब टिभीको लागि सञ्जय निरौलाको खास रिपोर्ट।
भागवतको सातौं दिन कथा प्रवचनहरूको कार्यक्रम प्राय प्राय समाप्त भयो र श्रद्धालुहरूको भिडभाड एकदमै खुसी लाग्दो छ। श्रद्धालु भक्तजनहरू दिनभरि आएर एकदमै नतमस्तक भएर कथा सुनिरहनु भएको छ र यो कथा श्रवणको प्रक्रिया भोलि र पर्सि अर्थात् 9 र 10 तारिकसम्म यथावत रहनेछ र जति पनि श्रद्धालु हुनुहुन्छ, जसले पनि यो श्रीमद्देवी भागवतको महत्त्व बुझेर यसबाट फाइदा उठाउन चाहनुहुन्छ भने उहाँहरू सबैलाई आएर भोलि र पर्सिको दिन यहाँ समावेश भई आफ्नो आराध्य देवी भगवती देवीको कृपा प्राप्त गर्न म सबैलाई फेरि पनि आग्रह गर्छु, स्वागत जनाउँदछु। यहाँ आएर यो रसस्वादन गर्नुहोस् र माताको कृपा प्राप्त गरेर सर्वे सन्तु निरामय, सबै निरोगी रहून्, सबै सुखी रहून् र संसार सबैमा शान्ति रहोस् भन्ने हाम्रो जुन चाहिँ एउटा प्रयास छ, यसमा सबैले साथ दिनुहुन्छ भनेर म आशा गर्छु। धन्यवाद। विशेष चर्चा चाहिँ गङ्गाले पृथ्वीमा कसरी आउनु पर्यो र गङ्गाजी पृथ्वीमा कति दिन बस्नुहुन्छ, गङ्गामा किन लगेर त्यो हामी मरिसकेपछि अस्तु लगेर सेलाउँछौँ, त्यो विषयमा विशेष चर्चा भयो। र त्रिवेणी भनेको के हो, गङ्गा जमुना सरस्वती भनेको के हो, हेर्दाखेरि गङ्गा र यमुना देखिन्छ, त्यहाँ जाँदाखेरि त्रिवेणी हुन्छ। त्रिवेणी भनेको चाहिँ तिनवटा बहिनीहरू एक ठाउँ भएको र त्यहाँ जाँदाखेरि दुईवटा मात्रै देखिन्छ, एउटा चाहिँ देखिँदैन। जस्तो दिदीबहिनीले केस बाँड्दाखेरि तिनवटा पोया बनेर केस बाँड्नुहुन्छ, तर भरे देख्दाखेरि दुईवटा मात्रै देखिन्छ। त्यस्तै गङ्गाजीहरू पनि गङ्गा यमुना सरस्वती तिनवटा हुनुहुन्छ, त्यसमा गङ्गा र यमुना चाहिँ हामी देख्छौँ, सरस्वती चाहिँ यसरी नै भित्र गुप्ती रूपमा हुनुहुन्छ भनेर आजको कथा प्रसङ्गमा आयो र यसै विषयमा विशेष आज महत्त्व भयो। भक्तजनहरू सबै कथा सुन्नमा एकदमै समर्पित भावले भिडका साथ आइरहनु भएको छ र यो चाहिँ एकदमै खुसीको कुरो हो। मान्छेमा भगवान्प्रति एउटा श्रद्धा रहेछ र यो देवी भागवतको महिमा बुझेर त्यहाँबाट हामीले लाभ उठाउनु पर्ने रहेछ भन्ने कुरो चाहिँ यो जमघटबाट यथार्थ रूपमा बुझिँदैछ।